साथीहरू, म अहिले रूपन्देहीको कन्चन गाउपालिका वार्ड नम्बर 4 मा रहेको हर्ना चौर, जुन पर्सि 28 गतेबाट हुन गइरहेको कन्चन महत्सव को तयारी प्रिपेरेसन भइरहेछ। म यही ठाउँमा आएको छु। हजुरहरूलाई पनि देखाउने छु होइन कतिको यहाँ प्रिपेरेसन चलिरहेछ। लास्ट इयरमा सायद बर्गरेमा लागेको थियो यो मेला, अहिले फेरि यहीँ सुनगाभा चोकमा जुन हर्ना चौक प्ले ग्राउन्डमा तयारी भइरहेको छ। धेरै दिन बाँकी छैन, 1-2 दिन बाँकी छ। अब 28 गतेबाट त सुरु छ, सायद 15 दिनसम्म होला। हमेसा नै असारमा लाग्थ्यो होइन, यसपालि भने चाँडै लगाउनु भएको छ। असारमा लगाउँदा साह्रै नै दुःख त दुःख हुन्छ कि एक त पानीले होइन, वर्षाको कारण, अर्को मान्छेहरूले खेतीपाती लगाउने बेलामा पनि अलि डिस्टर्ब नै हुन्थ्यो त्यतिखेर। अहिले जो चाँडै लगाउनु भएको छ। यो हो मेन गेट। म पछाडिपट्टि पनि होला एउटा गेट, पछाडिपट्टिबाट भित्र घुस्छु, जुन लगभग तयारी सकि नै लागेको रहेछ। बाहिर सबै टिन लगाएर वाल बनाउनु भएको छैन, पर्खाल बनाउनु भएको छ टिनको। अनि अब यहाँबाट सानो गेट छ, यहाँ ओपन छ। म हेरौँ यहाँ भित्र गएर कस्तो तयारी भइरहेको रहेछ। यहाँभित्र स्टलहरूको तयारी पनि भइरहेको जस्तो छ। अनि पिङ, चर्खे पिङ छ, अरू बच्चाहरूलाई झुलाहरू पनि होला सायद, हमेसा नै त्यस्तै हुन्छ। अनि स्टेज पनि होला, अब कता बनाउँदै हुन्छ त्यो स्टेज, अब त्यो पनि थाहा भएन। हेरौँ, सायद यही एरियामा होला स्टेज। अझै काम चालु छ त, अब आज भोलिमा भ्याउनुहुन्छ काम। कञ्चनवासी अनि हाम्रो कपिलवस्तुका छेउछाउका सबै जन मानिसमा यो सन्देश जाओस् कि हाम्रो कञ्चनमा पनि यो अहिलेको कञ्चन महोत्सव सुरु हुन गइरहेको छ। आउनु होला सबैजना होइन, अनि यहाँको कञ्चन महोत्सवलाई सफल पारिदिनु होला। यतापट्टि सायद स्टल, फुड स्टलहरू होला। यतापट्टि अब यी चर्खे पिङ झुलाहरूको यहाँ दाई हुनुहुन्छ, यहाँ दाईसँग कुरा गरौँ होइन, सायद यहाँ समितिहरू हुनुहुन्छ होला सायद। हजुर नमस्कार दाजु, कहिलेबाट हो यहाँ?
28 गतेदेखि।
28देखि। आरामै हुनुहुन्छ? 28देखि 15 दिनको लागि होइन?
हजुर, 13 गतेसम्म
13 गतेसम्म, 28देखि 13। के यो म 15 दिनको पास पनि छ र?
छ।
कति नि 15 दिनको पास?
15 दिनको त्यस्तै 1000 रुपियाँ लाग्छ कि 1200 यति कति लाग्छ है, त्यहाँ सोध्नुपर्छ।
ए त्यसो भए तयारी लगभग लगभग भ्याइसक्यो।
लगभग लगभग पछि यसको उद्घाटन।
यताबाट नि एक्जिट गेट राख्नु छ यसपालि।
हजुर, यसपालि हर साल राखिन्छ त्यताबाट पनि।
ए यो अहिले चाँडो, अलि चाँडै राख्नुमा ठिकै हो क्या, अब नभए असारमा अलि हुँदैन क्या होइन। मान्छेले एक त पानीको बारिसको समस्या पनि हुन्छ अनि आफ्नो कामको समस्या पनि।
कामको समस्या हो। अहिले अलि चाँडो राखियो।
चाँडो राम्रो छ क्या यसपालि, सबै मान्छे फ्री पनि हुनुहुन्छ होइन गाउँघरतिर, ठिकै छ। यस अब आज 27 कति 26 होइन, 26 भोलि पर्सिबाट।
आज 26 पर्सिदेखि सुरु, उद्घाटन पर्सि।
कतिजना नेसनल कलाकारहरू आउँदैछन्?
आउँदैछन्, सबै आउँदैछन् त कलाकारहरू त।
ए
कलाकारहरू लगभग लगभग राम्रो राम्रै चोइसमा आउँदैछन्।
हजुर हुन्छ त नि दाजु, धेरै लाग्नु पऱ्यो घरतिर।
हस्।
अब पर्सि भेटौँला। हजुर साथीहरू, यहाँ हुनुहुन्थ्यो यो समितिको मेम्बर, जुन उहाँ काम हेरिराख्नु भएको छैन दाइले, हरि दाइले। कञ्चनवासीलाई आग्रह छ सबैजना आएर यो महोत्सवलाई सफल पारिदिनु होला, किनकि आफ्नो गाउँठाउँमा भएको महोत्सव हामीले नै यो सफल पार्ने। अनि यो चौरलाई घेरेर राम्रोसँग बार लगाउनु भएको छैन, सेफ्टी पनि अनि धेरै नै राम्रो गराउनु भएको छ यसपालि। सायद पानीमा भिज्नु पर्दैन यो वर्ष, किनकि चाँडै लगाउनु भएको छ। हमेसै ढिलो हुन्थ्यो असारमा कञ्चन महोत्सव, अहिले चाहिँ टाढै भएको छ। जस राम्रै छ, सबैजना आउनु होला भन्दै अब म पनि यहाँबाट आफ्नो गन्तव्यतर्फ लाग्दैछु। अहिले नेपालभरि नै प्रायः जसो हरेक ठाउँमा महोत्सव लाग्ने गर्छ, धेरै नै भयो महोत्सव सुरु भएको होइन।
हाम्रो कञ्चन राम्रो कञ्चन भन्ने नारासहित महोत्सव पनि चालु भइरहेछ।
हिजो आज हामी सबैले थाहा भएकै कुरा होइन, सिप मेला जुन काठमाडौँ नगरपालिकाले सिप मेला लगाउनु भएको छ होइन। अस्ति गोपाल हमाल पनि जानुभएको थियो, धनगढीको मेयर। सायद त्यतापट्टि पो ध्यान दिने हो कि सबै नेपालभरि नै। अब यो महोत्सव, यो चर्खे मेला त धेरै नै भयो होइन। अब जनतालाई जागरुक गर्न, नेपालीलाई जागरुक गर्न सिप मेलातर्फ पनि ध्यान दिने हो कि सबै गाउँपालिकाका मेयरहरूले, अध्यक्षहरूले सोच्ने बेला हो कि। अब हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन, अनि सक्दो सेयर गरिदिनु होला। अनि thank you so much हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा। फेरि अर्को भिडियोमा भेट्नेछु है त।